आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला म पोखरा महानगरपालिका वार्ड नम्बर 20 को आँगेटारीमा छु। गल्ती हुन्छन्, तर यति साह्रो गल्ती कसरी गरियो? बाटोहरू बन्ने गर्छन्, निर्माण भएका छन्, सरकारको सम्पत्ति सकिएको छ। यसै गरी सम्पत्ति सकिने हो भनेदेखि बाटोहरू बन्दै जाने हो भने यी बाटोहरू कति दिनसम्म टिक्ने? बाटो भत्केसी फेरि बजेट त पार्ने नै होला, राज्यको पैसा दोहन गर्ने नै होला। यसरी कतिन्जेलसम्म चल्छ? काम गर्ने बेलामा राम्रोसँग ध्यान नदिने समिति, ध्यान नदिने जनप्रतिनिधिहरू भएपछि बाटो यस्तै हुने गर्छ। हामी दोष मात्रै लाउँदैनौँ, हामी सजग पनि गराउनेछौँ। आज हामी यो आँगेटारीमा आएर केही वर्षमा अब यो बाटो फेरि पनि भस्किँदैछ भनिरहेका आदरणीय बुवा आमाको भनाइअनुसार यो बाटो त अब वर्ष होइन केही दिनमा नै लच्किन सक्ने अवस्थामा रहेको देखेपछि हामीले यो रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, यही विषयमा यहाँका स्थानीयवासीहरू के भन्नुहुन्छ?
अहिले हाम्रो बेसी पिपलाली हुँदै कुरागाउँ जाने बाटो बनेर बन्ने प्रक्रियामा रहँदा रहँदै कतै कतै बाँकी छ र बनेको छ, साह्रै राम्रोसित बनेको छ। अब बन्ने क्रममा यहाँ माथि सर पिच बाटो छ। यो पिच बाटोको तलको जगको अवस्था हेर्नुहोस्, तल झुन्डिराखेको छ जाली, त्यो माथि जग छ। यसलाई समयमा नै सम्बन्धित निकायले नहेर्ने हो भने यो दुःख गरेर राज्यको यत्रो लगानी भएको पैसा केही क्षणमै नालीमा परिणत हुनेछ। त्यसकारण सबैले यसमा ध्यान पुर्याइदिन हुनको लागि अनुरोध गर्दछु। यो माथिको यो हिमपाइपमा ठुलो माथि डाँडादेखिको ठुलो भल आउँछ र त्यसलाई संरक्षण गर्दा यहाँ यो व्यक्तिले किनेर जोगाउनु भएको हो। यसको तलबाट केही गरेर यसलाई सुरक्षितसित पठाइदिने हो भने अझै राम्रो हुन्थ्यो।
यहाँ घेर घेर त भल जाने पछि रहन्छ यो।
यो
हेर्नु त उता हे त घेर हेर्नु त, हिजो त पुरेको त्यहाँ, हिजो त पुरेको हेर्न डर लाग्दो थियो क्या।
जग धेरै छैन नि त, जग धेरै छैन क्या भने यो जाली त हामीले नि भरेको।
यहाँबाट यो त सानो पानी आउँछ यहाँबाट, अस्ति बस्दा पनि डर लागेको क्या, यहाँ घरमा बस्दा डर लाग्ने, खोलो कोत्रो आयो होला।
जग छैन नि, जग छैन नि, जग छैन धेरै। यो जाली मैले हो भरेको,
ए
कति दुःख गर्नु ऊ अहिले केही पनि छैन, ल केही छैन।
ठेकदार त अर्कै हो होइन, काम गर्नेमा चाहिँ मै हो,
उहाँ उता उँधो गएर हेर्नु है त, उँधो उँधो त कस्तो डर लाग्दो पो छ उँधो त झन्।
काम गर्नेमा चाहिँ मै हो। ठेकदारले जग चाहिँ अलिक नखनेको हो क्या,
यो जग पनि नखन्ने, गतिलो पनि नगर्ने, यस्तो यहाँ जग छैन।
जग चाहिँ छैन, ठुलो जग छैन,
यो पहिलाको पुरानो जाली यो गइसकेको छ।
के गर्न पर्ने भयो त अब बाटो जोगाउनको लागि?
अब जोगाउनु पर्यो, बलियो बनाउनु पर्यो। अब कसरी हुन्छ अब गर्नु परेन। हामीलाई त बसोबास बस्नु पनि डर भयो क्या,
यही विषयमा हामीले नै यो जाली बुनेको भन्नुभयो, त्यसको गहिराइमा त्यसको जग राम्रो छैन
जग धेरै खने छैन क्या
छैन। यो
भनेपछि तल अझै एउटा लेयर हाल्नुपर्ने भनेदेखि यो बाटो जोगिन्छ, नत्र भने बाटो
लिएर भन्दा नि
वहीँदेखि त जाली राख्ने, यहाँ त्यो यस्तै वाल बनाउने यो घेरा घेरामा, अनि उँधो त्यो ऊ बनाउने क्या, त्यो सिमन्टीको ढलन जस्तो यस्तै बनाउने भनेको यस्तो बनाएर छोडिदियो ल हेर्नुहोस्। अब यो कसरी जोगिन्छ त नि?
पनि मिस्त्री नै हो होइन, त्यतिखेर जग अलिक गहिराइ खने छैन कि ठेकदार अनुसार त गर्ने हो होइन।
बाटो बनाएर पनि राम्रो भएको छैन क्या, भएकै छैन बाटो। जम्मै खोलो बगेर, जालीको आडामा खोलो बगेर जम्मै अब हाम्रो त खेतै नोक्सान हुने भयो, सबै सकिने भयो। अब बास पनि लाने जस्तो भइसकेको छ, केही रहेन। यो बाटो बनाएर यो मैले गतिलो केही देखेकी छैन। यो जम्मै गयो भने त मादर मेसो जान्छ, सबै जान्छ। ल हेर्नु हाम्रो
ल हेर्नुहोस्, यो बाटो यस्तो छ। अब यहाँ यता खोलेको छ, नाला छैन, यसरी खोलेको छ। यो खोलेर जाने हो यो। अब ल हेर्नुहोस्, अब मैले केही भन्न चाहेको छैन, तर यहाँ खोल्यो, यसरी बाटो खोल्यो।
यो खोलेर उँधो खेतारीमा जान्छ।
यो खोल्दै जाँदा यसको हविगत के हो नि? यो माथिबाट जाली उठाइएको हो, यो जाली यस्तो छ। बर्खा त भर्खर सुरु भएको छ। ल हेर्नुहोस्, म अहिले आँगेटारीकै बाटोको हकमा कुरा गरिरहेको छु, यो चोकमा छु। ल हेर्नुहोस्, अब यो बाटो हेर्नुहोस् त,
ल यस्तो अझ रहन्छ। अब हाम्रो यो भएको यति जग्गा नि ल हेर्नु त, अझ उता त अलिअलि पुरेको न वहीँसँग त्यस्तै थियो।
यो बाटो एकछिन चिल्लो भएर मात्रै हुँदो रहेनछ। माथिबाट पानीले यसरी खोलेको छ भने तल रिटर्निङ वाल छैन, जाली आफै अडिएको जस्तो देखिन्छ तलबाट हेर्दा। माथिबाट यसरी खोल्ने, तलबाट रिटर्निङ वाल नहुने। यसै गरी बाटोका संरचनाहरू र राज्यको सम्पत्तिहरू यसरी दोहन हुँदै गइरहेका छन्। अवश्य नै यसरी बाटो बनाउँदै जाने हो भने त्यो पैसाले पनि कहिले पुग्छ र? अनि यो देशका इन्जिनियरहरू पढ्छन् कि व्यवहारमा पनि काम गर्छन्? यो यसरी हुँदैन भनेर किन भन्न सक्दैनन्? इन्जिनियरहरूलाई पनि मेरो यो ठाडो प्रश्न हो। इन्जिनियरहरूले पनि यो कुरो व्यवहारिकतामा बुझ्न जरुरी छ। यस्ता बाटाहरू बनाएर कहिलेसम्म तपाईँहरू पैसा फर्सिट गर्नुहुन्छ, राज्यको सम्पत्ति दोहन गर्नुहुन्छ? हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।